सम्पूर्णलाई। आज हामीहरू आएको कोलपुरको कोलपुर पार्कमा। हजुरहरू सबैलाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा। आज हामीहरू फ्यामिली आएको थियौँ, मेरो बुढी, म अनि बाबु चाहिँ केटाकेटीको पारा त्यही त हो नि, उहाँ पुगिसकेको छन्।
छोरो चाहिँ अगाडि गइसकेको छन्।
अब हामी चाहिँ हजुरलाई यहाँको राम्रो राम्रो ठाउँहरू देखाउँछौँ है।
Let's go.
पुरै भिडियो हेर्नु होला है। यसको यो कोलपुर नेसनल पार्कको बाटो हिँड्दैछु म। हजुरहरूलाई कोलपुरको पार्कको स्वागत गरिसके पछाडि हामी गयौँ कोलपुर पार्क लेखेको काठले लेखेको ठाउँमा। त्यहाँ गएर हजुरलाई त्यहाँको छोटो मिठो झलक दिएँ। त्यस पछाडि त्यहाँबाट म थोरै अगाडि गएर फेरि हजुरहरूलाई यसो ड्रोन सट लिएको जस्तो त्यो बाटोमा हिँड्दै गरेर भिडियो बनाएँ। हामी अझै अलिक अझै अगाडि गयौँ र त्यहाँ गइसके पछाडि हामीले पिङ देख्यौँ। पिङ देखिसक्यो भने पछाडि पिङ खेलौँ भनेर हामीहरू पिङ खेल्न लाग्यौँ। हामी पालै पालो पिङ खेल्यौँ। म खेलेँ, मेरो छोरा खेल्छ्यो अनि मेरो श्रीमती खेलिन्। त्यस्तै गरेर हामीले सबै मिलेर त्यहाँको इन्जोय मोमेन्टलाई क्याप्चर गऱ्यौँ, रमाइलो गऱ्यौँ। निस्केर अगाडि जाँदा एउटा स्वागत भनेर लेखेको गेटमा पुग्यौँ। त्यहाँभित्र हल्का हेऱ्यौँ यताउता। त्यस पछाडि हामीहरू गयौँ केटाकेटीहरू खेल्ने ठाउँमा। अनि फन पार्क भनेको यही त हो नि है। अनि केटाहरूले खेल केटा अनि त्यस पछाडि मैले छोटो जङ्गलको भ्यू देखाएँ। बाटोमा हिँड्दै जाँदा दुईजना बुढाबुढीले हात समातेर राम्रो भिडियो गराउँदै हिँडिरहेको थिएँ। त्यसमा कोलपुर पार्कको भ्यू टावर चढ्ने बेला आयो। भ्यू टावर चढेर एकदम राम्रो दृश्य हेरौँला भनेको त त्यहाँ त एकदम धेरै फोहोरै फोहोर गरेको रहेछन् होइन। त्यही भएर खासै बस्नु मन लागेन। हामी नेपालीले त्यति चाहिँ सुधार गर्नुपर्छ है। के कराएको स्याल हो?
ठाउँमा पुगेर यसो हेर्दा त अगाडि जङ्गलबाट स्यालहरू कराएको आवाज आउन लाग्यो। अनि त्यत्रो लामो भिडियोमा कुनै भिडियोमा पनि छोरा अगाडि आइरहेको थिएन क्या मेरो बाबु। हामीहरू अलि अगाडि बढ्यौँ। त्यहाँको थोरै जङ्गल थोरै रुख देखाएर चाहिँ मैले त्यहाँबाट बिदा लिएँ। र
यहाँको वातावरण चाहिँ एकदमै राम्रो रहेछ, एकदमै राम्रो, पिसफुल, हावापानी मिलेको, रुख बिरुवाहरूको एकदम शान्त वातावरण रहेछ। साथीभाइहरूसँग र अनि साथीभाइहरू फ्यामिलीसँग आएर घुम्ने बस्ने टाइम स्पेन्ड गर्ने ठाउँहरू चाहिँ एकदम दामी रहेछ होइन। त्यही भएर आज चाहिँ हामीहरू कोलपुर पार्कमा घुम्नलाई आएको थियौँ। सबैले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला है त। Thank you. आज चाहिँ कोलपुरको घुमाइ, कोलपुर पार्कको घुमाइ सकियो होइन। आज चाहिँ अब हामीहरू अघि नै आएको थियौँ घुम्नलाई, फ्यामिलीसँग आएको थियौँ। सबै हल्का सानो सानो क्लिपहरू लिएर राखेको छु। लास्टमा सबै भिडियो बनाएर हजुरहरूलाई देखाउँछु होइन। त्यही भएर तपाईँहरूले यो भिडियोलाई सक्दो माया देखाइदिनु होला, अनि लाइक पनि गरिदिनु, फलो पनि गरिदिनु, अनि कमेन्ट पनि गरिदिनु होला। अब बाँकी नेपालगञ्जदेखि यो नजिक नजिक एरियामा कहाँ जाँदाखेरि घुम्न जाँदाखेरि राम्रो होला त्यो पनि भनिदिनु होला होइन। यति भनेर आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु। धेरै धेरै धन्यवाद। अनि फेसबुकमा फलो गरिदिनु होला, युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला, सबैले माया देखाइदिनु होला है त। हस् त धन्यवाद। Thank you so much. Jay Nepal.
Subscribe गर्नु चाहिँ नभुल्नु होला है। हस्, thank you so much, thank you very much watching my full video.